र सूर्य पुग्नेछ आफ्नो बाससम्म। आकाशको छातीमा लुकाएर आफ्ना पीरहरू उसै गरी हाँस्नेछन् अँध्यारो रातमा जुन र ताराहरू, प्रभातमा घामका न्याना किरणहरूको स्पर्शमा टल्कने शीतका थोपाहरू उही हुनेछन्, उही हुनेछन् उँधो बग्ने खोलाहरू, डाँडा पाखा, खेत खलिहान, गाउँ बेसी सबै उही हुनेछन्, उही हुनेछन् खडेरीले खाएका खेत र हिउँले आच्छादित पहाडहरू। आफ्नै ठाउँमा हुनेछ सगरमाथा, कहीँ जाने छैनन् अन्नपूर्ण, कञ्चनजङ्घा र धवलागिरी, उही बाटो भएर बगिरहनेछन् नदीहरू। नदीका किनारमा बसेर उसै गरी दुःखका बीच पनि आशाको गीत गाइरहनेछन् मानिसहरू। एउटै हुनेछ, बदलिने छैनन् अक्षांश र देशान्तर, एउटै हुनेछ मेरो र तिनका हृदयमा बज्ने पीडाको मुर्चुङ्गा एउटै हुनेछ, त्यसबाट निस्कने दुःख र आक्रोशको भाषा। उस्तै गीतहरू गाउँदै गोठालाहरू गर्नेछन् लेखबेसी, उसै गरी चल्नेछन् रातमा रोधी घर, समुद्रभन्दा पनि गहिरो मायाको गहिराईमा युवा युवतीहरू रच्नेछन् प्रेमको घरबार र प्रेमको त्यस घरबारका बारेमा संसदमा जस्तै भइरहनेछन् अर्थपूर्ण र अर्थहीन बहसहरू। आफ्ना प्रिय अप्रिय स्मृतिहरूलाई उसै गरी हस्तान्तरण गर्नेछन् बाबुहरू आफ्ना सन्तानलाई। घामले उसै गरी सुमसुम्याउनेछ घरको अनुहार र रात उसै गरी ओर्लनेछ उसको शिरमाथि, उसै गरी चलिरहनेछ अन्याय विरुद्धको सङ्घर्ष, बन्धनबाट मुक्तिका निम्ति मानिसहरू उसै गरी चढिरहनेछन् शिखर र तिनीहरूसँग हुनेछ आफ्नो एउटा प्रमिथस। मर्ने छैनन् स्वप्नहरू, मर्ने छैनन् स्वतन्त्रता चेत। असीम यन्त्रणाका बीच पनि जीवित रहनेछ जीवनको ढुकढुकी, तर त्यहाँ रहने छैन म, तर त्यहाँ रहने छैन म। असीम कष्टहरूका बीचबाट जसको रचना गरेको थिएँ मैले, जसका निम्ति मैले धेरै मूल्य चुकाउनु परेको थियो इतिहासमा, नचाहँदा नचाहँदै पनि म अर्कै हुनेछु। मेरो शिरमाथि फरफराउने छैन मेरो झन्डा, अप्रत्याशित जस्तो लाग्ने गरी अन्त हुनेछ दुःखले निर्माण गरेको एउटा इतिहासको। पढिन भने मैले समयले सिकाएका गम्भीर पाठहरू फेरि पनि भन्छु, रहने छैन म रहे पनि अरू सबै कुराहरू, फेरि पनि भन्छु म रहने छैन म रहे पनि अरू सबै कुराहरू। धन्यवाद।